नमस्ते, हाम्रो यो ज्ञानु थुलुङ राई युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। आज फेरि नयाँ भिडियो बनाउन लागेको छु। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला भन्न चाहन्छु सबैजनालाई। आजको भिडियो चाहिँ मेरो म राँगा माथिल्लो गाउँतिर चराउन लानेछु। अब बारीमा घाँस पनि छैन, तर पनि 2-3 दिन भइसक्यो राँगाको भुँडी नै भित्र फ्याल्याक्क बसिरहेछ। आज अब यहाँतिर सबै रोपाइँ भएर घाँस पनि छैन, चराउने ठाउँ पनि छैन। माथिल्लो गाउँतिर चाहिँ बाटोतिर चराउने ठाउँ छ, म त्यहाँ लानेछु, हेर्दै गर्नुहोला। राँगाको पेट पनि देखाउनेछु है। यहाँ चाहिँ घाँस नभएको त होइन भएको, यसलाई मिठो लागिरहेछ। राँगाको भुँडी त्यस्तो भइरहेछ। आज कतिको आउँदछ म चराउन लानेछु। म चाहिँ आइसकेँ, शीतलमा बसिरहेको छु यहाँनिर। राँगाले हेर्नु है त, त्यहाँ बाँधेको छ राँगा। घामले बिहानै घाम चल्क्यो 7 बजी। ऊ त्यतिर टल्किरहेको छ सब घामले। म चाहिँ यो घरको ओझेलमा बसिरहेको छु। ल, यो चाहिँ घरको ढिक्सी, घर नयाँ घर बन्नु लाग्यो, नयाँ घर बन्नु लागेछ। ल उतातिर ऊ माथितिर पनि छ, दाउरा चिरिरहेछन्। अस्ति नै फारेको ठाउँमा कोदो रोपिसकेको छ। यस्तो भारे छ, मैले यहाँबाट घाँस हुन लगेको थिएँ। तलतिर पनि मधुरो देखिरहेको छ। ऊ तलतिर धान गइरहेछ। हाम्रो गाउँ चाहिँ तल हो। घामको छायाले राम्रो देखेन। ऊ त्यो खेतहरू हाम्रो, ऊ खेतको बिचमा मेरो घर। ल यहाँनिर चिप्ले भेरी टिपिरहेछ सिस्नो के कोदो पनि हरियो भएछ है। ल ऊ त्यहाँ पर टिपिरहेछ चिप्ले भेरी। सबै धुइमा थुपारे ए छिपेकोमा रहेछ क्या हो? पोइ पोइ छिपेको रहेछ, छिपेको रहेछ।
हजुर, छिपेको छिपे मनपर्छ है।
ए ल भात पनि पाक्यो त्यहाँ मिनाको आमाको, यहाँ नातिनी आलु र चिप्ले भेरी पहिलो जान लाए। अब
अरू हामी यहीँ।
पास भयो सबै नातिनीहरू।
के पास हुनु, एकजना चाहिँ सोतीमा पास भयो, अरू एक दुई विषय तिन विषय लाग्यो।
ए ठुलो जासमा त पास होला नि।
खै के थाहा, ठुलो जाँदा भयो भयो नि।
छ यो तरकारी अब मसला हाल्नु लाग्यो मिनाको आमाले।
अनि मलाई बेसी नमान्ने कि, मलाई बेसी मान्नै नमान्ने सही हुने उसले।
कोदो रोपेर सकिसक्यो,
हजुर,
कोदो रोपेर सबै सक्यो होइन?
के हो?
के भने हो? है। मौरी पनि घुमिरहेछ।
घामको छाया परेर राम्रो देखेको छैन होला। डाँडा घरेको केरा नि फलेछ। यता के के छ हेरौँ। ल यहाँ हेर, धमेरा च्याउ, धमेरा च्याउ खाएछ यहाँ खनेर कत्रो खाल्टा। मेरो राग यहाँ छ, चढ्दा पनि चढेन। हो यतापट्टिबाट देखाइरहेको छु म। पल्लो गाउँ। के खानु ला? होइन, के खानु लाग्यो त? ए ल, गोकुलको बुढी पनि ल है, गोकुलको बुढी आइरहेछ, बोडी छरो लागेछ। केही पनि हुँदैन क्या। ठाउँमा लगाए। यहाँ चाहिँ सुँगुर छ है, सुँगुर तिनवटा, एउटा माउ, दुईवटा बच्चा। जा उता ल। म चाहिँ घरमा आएछ, भिजिट गरेर डाँडा भिजिट आज धेरै घुमघाम गर्दै आइरहेको छु। यहाँ मेवा फलेछ, मैले दिएको मेवा बिरुवारे। दिदी घरमा मेवा यस्तै फलेछ। बाँदरले खाएर नि बिचरा बाँदरले भाँचेको रुखै फेरि पनि पलाएर फलिरहेछ है। यस्तो फुल पनि छ। यी सजीवनको रुखहरू थुप्रै छ यहाँ। यता मासतिर चाहिँ यस्तो छ। यहाँ कुखुराहरू छ दसैँको लागि पालेका। दुईवटा मात्रै रहेछ है यहाँ पनि। यहाँ मैना, ल है मैना के पनि छैन, नाचे बोल्दे खा। यहाँ पनि के अरे यो अमलाको बोट छ, ठुलो भइसक्यो, फल्छ होला अब। ल मैना हेर मैना, ए मैना, तिमीहरूको कुखुरा कतिवटा है? हाम्रो त एउटा मऱ्यो, अस्ति दुईवटा मरिसक्यो हाम्रो त। ल मेरो रागा यहाँ छ।
बाबाको पास राम्रो पिएर नराम्रो नपिएर
घरको मान्छेहरू जान लाग्यो मेलामा, भात खाएर पनि हिँडिसक्यो। खाना खाएर हिँड्यो हो मिनागामा, कति छिटो खायो है। बुढाहरू पनि सबै स्कुल गइसक्यो, एकजना गइसक्यो, दुईजना बाँकी, दुईजना जान लाग्यो होला।
मेरो राँगा नि घामले धाप्यो, म पनि लान्छु अब। मेरो गइसकेँ, अब म नि राँगा लगेर जान्छु। तिमी चाहिँ नजाने? ए दुईजनै। तिम्रो चाहिँ आज त्यसै ड्रेस हो?
हजुर।
त्यो यसको चाहिँ के अरे?
स्कुलबाट दिएको।
ए आज शुक्रबार है, तिम्रो चाहिँ लाउनु पर्दैन?
मेरो मलाई दिएको छैन।
ए ल गयो भुराहरू, अब म पनि राँगा लान्छु। स्कुल बस पनि आयो, स्कुल बस आयो है। गुरुङ हाम्रो घर आएर पुगिसक्यो। हेटौँडा एकाडेमी बाँड्नु आइरहेछ। आऊ आऊ, दुईवटा बाँड्ने कि एउटा रे? कपाल बाटेर पनि गइसक्यो। म पनि राँगा लगेर जाने हो। त्यताको मैले चाहिँ राँगा ल्याइसकेँ। घामले साह्रै धाप्यो, बिहानै घाम पनि चर्को छ। पानी खुवाइरहेको छु, पानी खाइरहेको छ। म चाहिँ पिठो दिन्छु अब अलिकति। पिठो हालिदिनु पऱ्यो, खान्छ पानी। ल खा। पाकिरहेछ आम्बाहरू। टिपेर खान पर्ला जस्तो छ। चिचिलो थुप्रै लागेको छ बाह्रमासेको। यी सानो सानो चिचिला ठुल्ठुलो यहाँ पाकिरहेछ। म चाहिँ टिपेर खानेछु अब। खाइस् आम्बा। म नि आम्बा खानु पर्यो। दुईवटा लिएर आएको छु, म नि बसेर खान्छु जाट। गर्मी भयो साह्रै। पानी खा। खाजाइ भयो। घाम चर्केछ, अझ नि पानी तर्किनु होला।
यही पिठो हालेको पानी कहाँ फाल्नु? को छेउतिर राँगा चरायो मैले। अब चाहिँ घर आइसक्यो। खानासाना बनाएर खानु पर्ला। आज त एक्लै छु, छोरो नि काममा गयो। उता लेक पानीको डाँडा, यहाँतिर फुल पनि फुलेको छ हाम्रो। बास्ना बास्ना आउने खालको फुल देख्नु पर्छ लाटा। सेतै फुलेको छ। यो चाहिँ हाम्रो घर अगाडि हो।